अनि मेरो सन् 2025को सफाई अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हिजो र अस्तिको दिन चाहिँ फोहोर टिपे पनि भिडियो बनाउन पाइनँ, भ्याइनँ। सो तपाईँले यो हिजो र अस्तिको मैले फोहोर टिपेको भिडियो थोरै देखाउन चाहन्छु है। यसरी मासतिरसम्म जाँदाखेरि अलि जाडो भयो, केही फोहोरहरू पनि टिपेर लिएर आएको छु।
विराटगढ गोल्ड कपको उपाधिका लागि आज चर्च बोइज अनि थ्री स्टार खेल्दै।
फोहोर टिप्दै हिँड्दैछु यहाँ। आज म यहाँ पिप्लाटी र आज पनि म थाम डाँडामा यसरी फोहोर टिप्दै टिप्दै फर्केको छु। अब लगभग आज मैले टिप्ने फोहोर चाहिँ यति नै हो। फर्किँदैछु। हिजो पानी परेको कारणले गर्दाखेरि एकदम राहत मिलेको छ। म एकदम धेरै खुसी छु, तपाईँ पनि खुसी हुनुहुन्छ होला। तथापि अझै मजाले भिज्ने गरी चाहिँ पानी नपरेको हो कि भन्ने लागेको छ। हेर्नुहोस्, मौसम त्यति राम्रो छैन, अझै पनि पानी पर्छ कि थाहा छैन। अब केही समय पानी पऱ्यो भने पनि राम्रो, नभए उग्रिए हुन्थ्यो। अनि अब भोलिबाट चैत्र लाग्दैछ, तर फेरि जाडो सुरु भएर चाहिँ थन्काएको ज्याकेटहरू पनि निकालेर यसरी लाउनु पर्ने अवस्था छ। तपाईँहरूको पनि त्यस्तै नै होला पक्कै पनि। सो यी यस्ता फोहोरहरू, प्लास्टिक जन्य फोहोरहरू चाहिँ नफाल्नको लागि म अनुरोध गर्दछु है। तपाईँले मात्रै होइन, तपाईँले सिक्नुभएको कुरा चाहिँ अरूलाई पनि यसरी नै बताउनुहोस्। म प्राय गरिकन बाटोमा हिँड्ने केटाकेटीहरूसँग, बालबालिकाहरूसँग र अरूलाई पनि मैले फोहोर नफाल्नको लागि मैले भनिरहेको छु। तपाईँहरूले पनि भन्नुहोला, ताकि यसरी फालिएको फोहोर टिपेर सफाइ हुने भन्दा पनि हामीले फोहोर नफालेर चाहिँ सफाइ हुने हो। त्यस कारणले हाम्रो वातावरण प्रदूषित हुनबाट बचाउँ, एउटा सभ्य नागरिकको पहिचान पनि हो यो चाहिँ। यसको लागि अनुरोध गर्दछु। मेरो भिडियो हेर्नुभएको लागि धन्यवाद भन्छु र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।